दर्शकबिन नमस्ते, भ्लगमा स्वागत छ। म आज कठायत कल्याणकारी कोषको बैठकमा मणिकर्ण कठायत दाईको घरमा आदरणीय म जीवनमा यत्रो भएँ, आज यति उमेरमा 50 वर्षभित्रको उमेर भयो मेरो, आज उहाँ आएर मणिकर्ण कठायत दाईसँग भेट भयो। उहाँले मलाई यस्तो शब्द भन्नुभयो, कस्तो बाउलाई देखे जस्तै याद भयो भन्नुभयो। म भित्र मनमा रुएँ होइन, तर व्यक्त गर्न सकिनँ। त्यसले गर्दा उहाँको घरमा आज बैठक पनि भयो र संजोगवश उहाँले बाख्रा पालन गर्नुभएको रहेछ। कस्तो खुसी लाग्यो क्या देख्दैखेरि, 24 घन्टा यसरी बिजी पनि हुने, उहाँले यतिको उसमा आएर पनि बाख्रा पालन गर्नुभएको छ। त्यसले गर्दा उहाँसँग थोरै सानो कुरो, सानो बाख्रा पालनको बारेमा सानो कुराकानी चाहिँ म हजुरहरूलाई समेट्दैछु। हजुरहरू भिडियो हेर्दै जानुहोला। भाइले मलाई सहयोग गरेको छ। के नाम अरे बाबु, फेरि भनिदेऊ?
कृष्ण खड्का।
कतिमा पढ्छौ?
5मा।
ल, हजुरले कसरी सुरु गर्नुभएको छ दाजु? ल, यो बाख्रा पालन कहाँबाट कसरी सुरु गर्नुभयो त?
पहिले थोरैबाट गरेको थियो, अहिले छोरो पनि खटिएको छ, आफू पनि खटिएको छ, राम्रै छ।
ए, अहिले हजुर कति वर्षको हुनुभयो?
म अहिले 71।
71 वर्षको। कतिवटा बाख्रा छन्?
बाख्रा होलान् 25वटा जति।
कतिवटा भन्नुभयो?
25वटा जति।
25वटा। कतिवटा सुरु गर्नुभएको, कति पुँजी लाग्छ?
पहिले त थिएन नि त, 7-8वटाबाट सुरु गरेको।
कतिवटा? 7-8वटाबाट कति जति पैसा लाग्यो त्यति किन्न?
त्यति किन्न साधारण नै भयो नि, त्यस्तै 50-60 हजार।
दर्शकबिन, 5वटा 6वटा बाख्राबाट सुरु गर्नुभएको, अहिले लगभग 30, 25-30वटा चाहिँ बाख्राहरू देखिराख्नु भएको छ दर्शकबिन होइन। हजुरहरूले उहाँको घर यही होइन, उहाँले बाख्रा पालन गर्नुभएको छ यस्तो तरिकाले होइन। त्यसले गर्दाखेरि अनि के छ बाख्रा पालनबाट हजुरलाई के छ साह्रो गाह्रो के छ? हजुरले के यसबाट कतिको आम्दानी लिनुभएको छ त?
कहिलेकाहीँ आम्दानी लिइन्छ, कहिलेकाहीँ अलिक दुख बिमार भएर जान्छन् पनि। त्यस्तै छ।
आदरणीय दर्शकबिन, मणिकर्ण कठायत दाई स्वयं बोल्दै हुनुहुन्छ। उहाँले बाख्रा पालन गरेर चाहिँ धेरै मतलब सहुलियत पनि भएको छ, कहिलेकाहीँ मृत्यु पनि हुन्छ, अब त्यो त दुइटै कुरा हो। अनि के छ हजुरलाई यो बाख्रा पालनमा सबै सल्लाह सहयोग के छ?
राम्रै छ सबैबाट।
राम्रै छ। अनि किन छोराहरू विदेश जानुभएको छैन तपाईँको?
गएको छैन, एउटा छोरो यहीँ छ, एउटा सब विदेश।
ए, छोरा यहीँ छ नि, छोराले सहयोग गरिरहेका छन्?
गरिरहेका छन्।
दर्शकबिन, एकजना छोरा चाहिँ बाहिर जानुभएको रहेछ, एकजना छोराले चाहिँ बाउलाई घरमा चाहिँ खेती गर्न बाख्रा पालनको लागि सहयोग गर्नुभएको छ। म बाबुसँग थोरै कुरा गर्छु। बाबु स्वागत गरेँ। हजुरको शुभ नाम?
मेरो नारायण कठेत।
के छ अनि बाख्रा पालन रहेछ बुवाले भन्दै हुनुहुन्छ होइन, अनि त्यसले गर्दाखेरि।